दर्शक नमस्कार। यतिखेर हामी मनोकामना आबु खैरेनी सडक खण्डमा केही बेर अगाडि दुर्घटना भएको स्थलमा आइपुगेका छौँ र यतिखेर घाइतेको उद्धार भइरहेको छ र एम्बुलेन्सहरू आइसकेको छ। केही बिरामी घाइतेहरूलाई चाहिँ लिएर गइसक्यो भने केहीको चाहिँ मृत्यु भएको खबर आएको छ। यद्यपि गाडीको जानकारी अहिलेसम्म हामीले पाएका छैनौँ। हामी दुर्घटना स्थलमा आइपुगेका छौँ र हामी देखिरहेका छौँ घाइतेहरूलाई चाहिँ लिएर आइरहेको छ। यतिखेर नेपाल प्रहरी स्थानीयहरू यतिखेर उद्धार कार्यमा खटिराख्नु भएको छ। हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। मनोकामनाबाट दर्शन गरेर फर्केका यात्रु, तीर्थालु यात्रुहरूलाई चाहिँ ल्याउने क्रममा चाहिँ माइक्रो दुर्घटना हुन पुगेको। यो ठाउँमा यसभन्दा अगाडि पनि दुर्घटना भइसकेको ठाउँमा चाहिँ रहेको छ। फेरि पनि दुर्घटना आज हुन पुगेको छ।
स्ट्रेचर चाहिँ लानुपर्छ।
यो नमस्कार। कतिजना के छ दाइ?
6 जना लिएर गयो के अरे?
ल, अलिकति कुराकानी गरौँ त।
8 जना होइन?
8 जना। कतिजना थियो?
मरेको। 8 जना चाहिँ मरेको। जेठ छ।
कतिजना थियो गाडीमा? गाडीमा कतिजना?
14जना।
14 जना। अनि मान्छेहरू नेपाली कि इन्डियन के हो? इन्डियन हो सबै है।
अनि ड्राइभर नेपाली होइन?
ड्राइभरको अवस्था के छ?
इन्डियन हो, तराईवासी हो।
गाडी नम्बर कति? गाडी नम्बर कति?
तराईवासी इन्डियन हो। तराईवासी।
गाडी नम्बर हेरेका छन्। कतिखेर हो ठ्याक्कै दुर्घटना भएको?
यो भएको लगभग 1 घन्टा भयो।
1 घन्टा भयो है।
हजुर।
ड्राइभर माथि नै हाम फालेछ।
यो कहाँ चल्ने माइक्रो रहेछ?
यो हामीले बुझे अनुसारले चाहिँ बेसर चल्ने भनेको।
बेसर र गोर्खा
बेसर गोर्खा
चल्ने माइक्रो। जसो पनि यतिखेर हामी दुर्घटना स्थलबाट चाहिँ प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यतिखेर दुर्घटनामा परेका घाइतेहरू 8 जना लैसक्यो होइन?
हजुर, अहिलेसम्म 8 जना।
अहिलेसम्म 8 जना लैसकेका छन्। गाडीको नम्बर पनि चाहिँ जानकारी छैन। हामी चाहिँ माथि दुर्घटना भएको ठाउँतिर जाँदैछौँ। घाइतेहरूलाई चाहिँ धेरैजनाको चाहिँ ज्यान गएको खबर हामीले पाएका छौँ। निकै अँध्यारो छ, निकै यो भिरालो ठाउँ छ। दुर्घटना भएको लगत्तै हामीले सूचना राखेका थियौँ र हामी अलिकति टाढाबाट आउनुपर्ने भएको कारणले केही ढिलो हुन गयो र उद्धार कार्य तुरुन्तै बस्ती पनि यहाँ नजिकै भएको कारणले गर्दाखेरि स्थानीय प्रहरीहरू सबै आएर उद्धार कार्यमा खटिएका छन् र दुर्घटना भएको माइक्रो कहाँनिर छ हामी त्यहाँनिर जाने कोसिस गरिरहेका छौँ। कहाँनिर माथि नै हो? कोही छैन क्या माथि?
माथि छन्, टन्नै छन्। अब मेरो अगाडि 5 जना चाहिँ लासै देखेँ।
हजुर।
अब त्यो गाडीभित्र कति छ भने?
अनि मर्नेहरू चाहिँ महिला पुरुष माथि नै छ?
माथि नै छ।
धेरै नै माथिबाट खसेर रहेछ के रहेछ?
माथिबाटै खसेको नि तपाईँको। सुरुमा पनि मोटरसाइकल म आउँदा बिजोग थिएँ।
मैले फोन गरेँ हजुरलाई नि हो?
दाइले गर्नु।
यो दुःखद घटना हुन पुगेको छ दर्शकवृन्द। एक्सक्लुसिभ फुटेज हामी तपाईँहरूलाई देखाइरहेका छौँ। डेड मृतकहरू माथि नै छ कि लैसक्यो बढी लासहरू पनि?
लाने माथि त लाने उपाय छैन नि, यही तलबाटै ल्याउने।
कस्तो दुःखद दुर्घटना भयो भने। ओ घाइतेहरू लैसक्यो सबै?
एकजना
नमस्कार है, एकछिन।
कतिजना गयो है? 8 जना होइन?
5जना गयो, अब एउटा ल्याउँदैछ।
6 जना, 6 भनेपछि त 8 जना मऱ्यो नि त।
यस्तो दुःखद दुर्घटना भएको छ। यहाँ चाहिँ पहिला पनि दुर्घटना भएको हो। इबी माइक्रोहरूको लागि चाहिँ यो सडक खण्ड त्यतिको उपयुक्त नभएको चाहिँ पहिला पनि स्थानीयहरू बताएका थिए। थाक्यो। जाँदै गरेको कि फर्क्यो हो? पहिला चाहिँ पहिला नि फर्केको इबी हो नि, नयाँ इबी थियो त्यो बेला है, इबी माइक्रो।